यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज हर्क साम्पाङले संसदमा छोटो आफ्नो कुराहरू राख्नुभयो होइन, त्यसमा उहाँले विगत 2 साताभन्दा बढीदेखि जसरी दोहोऱ्याइराख्नु भएको छ, प्रधानमन्त्री बालेन शाहले सीमाबारे जसरी अभिव्यक्ति दिनुभयो त्यो कहिले सच्चिन्छ त्यो कुरालाई उहाँले उल्लेख गर्नुभयो र सँगसँगै उहाँले चाहिँ प्रधानमन्त्री बालेन शाहको विषयमा अर्को के पनि टिप्पणी गर्नुभयो भने जसरी संसद नेवाले अन्तर्गत हरेक महिनाको पहिलो हप्ताको 1 घन्टा जसरी होइन संसद नियमावली अनुसार प्रश्नोत्तर कार्यक्रम राख्नुपर्ने छ, त्यो समय फेरि आयो। अब बालेन शाह संसदमा कहिले आउने भन्ने कुरा राख्नुभयो र सँगसँगै अलिकति त्यहाँ नोकझोक पनि चल्यो र अब एकजना मन्त्रीले आफ्नो कुरा राखेपछि फेरि थप प्रश्न गर्दाखेरि उहाँलाई दिइएन, अलिकति यो के के भयो भन्ने हिसाबले सभामुखले चेतावनीपूर्ण भाषा पनि प्रयोग गर्नुभयो। सँगसँगै सुकुम्बासीलाई पहिलेकै ठाउँमा राम्रो प्लानिङ गरेर पुनर्वास गरियोस् भन्ने जोरदार माग पनि राख्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो पुण्य सर?
होइन, विपक्षीहरूको शानदार आवाजलाई संसदको सम्पत्ति मानेर विपक्षी दलका नेताहरूलाई सचेतक ठानेर उनीहरूका महत्त्वपूर्ण अभिव्यक्तिहरूलाई लोकतन्त्रमा ग्रहण गर्ने, कतिपय यस्ता कुरा जो पूर्वाग्रही पनि हुन सक्छन् तिनलाई अनदेखा गर्ने, तर प्रायःजसो पोजिटिभ कुरा ग्रहण गरेर राष्ट्रहितमा लाग्ने प्रेरणा सत्ता पक्षले कहिल्यै प्राप्त गरेन।
हजुर हजुर, हो हो, हो हो,
सत्तारूढ घटककै सभामुख हुनुहुन्छ दुर्भाग्यवश, सभामुख सभामुख जस्तो छैनन्, दल सत्तारूढ दल राजनीतिक दल जस्तो छैन, तिनका सांसद सांसद जस्ता छैनन्।
हो हो, होइन, महिला सांसदहरूले बोलेको बेलामा माइक काटिँदा त उहाँ फेरि मुसुक्क मुस्कान दिनुहुन्छ, के हो पुण्य सर यो?
होइन, यस्तै घटिया यो निम्न कोटिको यो फन्डावाला कुरोमा नेपालको राजनीति अल्झ्यो, मूल कुरामा प्रवेशै गरेन।
हो,
संसदको मर्यादा भ्यालु भनेको सभामुखको मादक मुस्कानमा अल्झिँदैन। संसदको गरिमा भनेको
हेर्नु त खुसबु ओलीको हिजो माइक काटियो, त्यस्तै मुस्कान।
हेर्नु,
त्योभन्दा अघिल्लो दिन आफ्नै पार्टीको सांसद, राष्ट्रपति सांसद रिमा विश्वकर्माको आफ्नो अभिव्यक्ति उहाँले दिँदा दिँदै गर्दाखेरि माइक काटियो, उहाँ सभामुखतिर फर्किँदा उस्तै खालको मुस्कान, के हो पुण्य सर?
होइन सुन्नु न, हाम्रो संसदमा नेकपा एमालेका केही सांसद, काङ्ग्रेसका केही सांसद, विश्वराज आङदम्बेजी लगायतका सांसद, श्रम संस्कृतिको हर्क साम्पाङजी लगायतका सांसदहरू अथवा ऐन महर्जीहरू हुनाले नै यो संसद संसद जस्तो भइदियो, नत्र त्यहाँ गगन थापा छैनन्, म छैन, म त अहिलेसम्म जान पनि पाएको छैन।
ओहो,
यो संसद के संसद हो?
होइन, तपाईँको प्रतिनिधित्व नै हर्क साम्पाङले गरिराख्नु भएको छ अहिले होइन, यसो हेर्दा
सुन्नु, हामी नेपालीहरूको भनौँ न, नेपाली भावनाको प्रतिनिधित्व उहाँले गरिरहनु भएको छ।
हो।
म तपाईँलाई याद दिलाउँछु, क्वालिटीका सांसद नहुनाले खुसबु ओली जस्तो राजनीति नबुझे पनि राजनीति बुझेको अभिनय गर्न सक्ने र च्याइँ च्याइँ र्याइँ र्याइँ राम्रैसँग गर्न सक्ने, गुदी राजनीतिक चेतना नभएको बोक्रे तालले कराएर पब्लिक एटेन्सन गर्न सक्ने सांसद पनि आज हाई हाई भएकी छिन्। त्यत्तिको पनि भएन नि त।
हो
त्यो त के हो भने उनी पनि राजनीतिक रूपमा एकदम कमजोर हो, उनले पनि कुनै बुक छिचोलेको छैन, भू राजनीतिको ज्ञान छैन, सतही अखबारी चेतनाको आधारमा सतही कुरामा र्याइँ र्याइँ झ्याइँ झ्याइँ गर्ने हो, उनको पनि कुनै डिप पोलिटिकल नलेज छैन।
हो हो,
तर कुरा यहाँ के भयो भने रासोपाले त झन् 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 कमजोर, चेतनै नभएको, राजनीति नै नबुझेको, भू राजनीति नै नबुझेको, राष्ट्रिय राजनीतिको जिरो नलेज भएका मान्छेलाई नै अन्तर्राष्ट्रिय राजनीतिको त गोरु बेचेको साइनो पनि नभएको व्यक्तिलाई सांसद बनाएर बेइज्जत गरेको संसदको हुर्मत यो। अब उसले सभामुख कोबाट बनाउनु पर्यो भने तिनै सांसदहरूको बिचबाट बनाउनु पर्यो। अब ती सांसद मध्येको अलिक देखाउन लायक चाहिँ फेरि डिपी अर्यालजीले।
ए ए
अब डिपी अर्यालजीले मुस्कान छोड्ने र अन्टसन्ट कुरा गर्ने बाहेक उहाँलाई संसदीय परिपाटी, संसदीय इतिहास, कृष्णप्रसाद भट्टराईदेखि सुभाष नेम्बाङसम्मको सभामुखीय गौरवशाली इतिहास पनि थाहा छैन।
हो,
अब उपसभामुख त निर्लज्जताको पोको पन्तुरो नै हो, हर्क साम्पाङजीले जति माया गरे पनि। म तपाईँलाई के भन्छु भने आज सभामुखले सभामुख जस्तो भएर संसदको बैठक सञ्चालन गरेको भए प्रधानमन्त्री संसदमा आउन बाध्य हुन्थे।
हो हो,
यो सभामुख पनि गैर संसदीय परिपाटीमा लाग्नुभयो र पक्षपात गर्नुभयो।
होइन, सांसदले उठाएको प्रश्नको जवाब दिने मन्त्रीको पक्षमा सभामुख लागे भन्ने हिसाबले हर्क साम्पाङले टिप्पणी गर्नुभएको छ।
ए बाबा, मन्त्री मन्त्री जस्ता छैनन्, सभामुख सभामुख जस्ता छैनन्। म तपाईँलाई सम्झना गराउँछु, सुभाष नेम्बाङजीको त दोहोरो अनुभव छ नि, मन्त्री पनि हुनुभयो, त्यसपछि उहाँ सभामुख पनि।
हो
हुन त यिनी पनि मन्त्री भए क्यारे, डोलप्रसाद अर्याल पनि होइन।
हो
तर कुरा के हो भने सुभाष नेम्बाङदेखि कृष्णप्रसाद भट्टराईहरू प्रतिपक्षको पूजा गर्थे, माइक काट्दैनथे, उचित आवाज सुनवाई गर्थे।
हो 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 हो
हुन त उनीहरू जुन दलमा आबद्ध थिए त्यो दलले दबाब दिन्थ्यो, तैपनि उनीहरू डगमगाउँदैनथे। त्यही भएर विश्वले कहलाएको सभामुखको रूपमा उनीहरूले आफ्नो इतिहास रचना गरे।
हो
2015 सालमा कृष्णप्रसाद भट्टराईले कम्युनिस्ट पार्टीका तत्कालीन प्रोमिनेन्ट सांसद कमलराज रेग्मी, शम्भुरामको पूजा गर्नुहुन्थ्यो।
हो
बीपी कोइराला उहाँहरूको लक्ष्यदार भाषण सुन्न पार्लियामेन्टमा आउनुहुन्थ्यो।
हो
2048 सालमा जब जननेता मदन भण्डारी प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा बोल्नुहुन्थ्यो, संसद पिन ड्रप साइलेन्समा तब्दिल हुन्थ्यो, विपक्षीको पूजा हुन्थ्यो, आदर हुन्थ्यो।
हो
मदन भण्डारीको अटोग्राफ लिन जान्थे त्यहाँ सांसदहरू नि।
हो
अब आज के छ, विपक्षी दलले राष्ट्रिय गहन मुद्दा उठाइरहेको हुन्छ अनि सत्तारूढ दलहरू खैनी मान्ने, मुस्कान छाड्ने, फ्ल्याङ्किस गर्ने, ठट्टा गर्ने,
हो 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 हो। होइन, संसद बैठकमा सहभागी हुने अनि श्रीमतीलाई ल है यस्तो छ आज रमिता भनेर देखाउने, हेर्नुहोस्।
अनि एसएलसीमा चारचोटि ब्याक लागेका टाइपका, कलेज बङ्क गर्ने टाइपका अल्लारे केटाकेटी जस्तै, चकचके केटाकेटी जस्तै भएर अस्थिर भएर त्यहाँ माइकहरू समाउने।
हो होइन पुण्य सर, जसरी अब हर्क साम्पाङले बालेन शाहले सीमाबारे दिएको अभिव्यक्ति छ नि, नेपालले भारतको पनि थुप्रै ठाउँमा सीमा मिचेको रहेछ, त्यो कुरा मलाई चाहिँ प्रधानमन्त्री भएपछि थाहा पाए भन्ने जुन अभिव्यक्ति छ त्यो चाहिँ असाध्यै सरासर गलत छ होइन, त्यो आम रूपमा बुझिएको विषय हो। त्यो विषय चाहिँ आज पनि फिर्ता हुनुपर्छ, कुनै न कुनै हिसाबले सच्याउनुपर्छ र त्यो अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर आजसम्म 2 हप्ताभन्दा बढी समय उहाँले जसरी राख्नु भएको छ नि, यसलाई कसरी लिनुभयो तपाईँले? एकदम ठिक छ यो?
एकदम राम्रो अडान हो।
हो
त्यही अडान बापत त डिप स्टेटको इसारामा रास्वपा उहाँ विरुद्ध आगो भएको, चाहिँदा नचाहिँदा कुरा गरेर उहाँको हिलो छापेको होइन। कर्णाली के अरे तपाईँको महाकालीमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने कुराको तारिफ गर्न कन्जुसाई त्यही कारण उनीहरूले गरे, त्यही कारणले नक्कली क्युआर पार्टी बनाइदिए, त्यही कारणले बाइकमा हिँड्दा कहीँ लरबरिएर लडेर एउटा भिडियो खिचियो भने पनि ट्राफिक नियम उल्लङ्घन भनेर बदनाम गरे।
हो हो। होइन, आज त लाइसेन्स नभएको चलाएको भनेर कुनै एउटा मिडिया जस्ता मान्छेहरूले लेखिरहेछन्, कसैले फेरि भीम उपाध्याय भन्छन् नवीकरण भएर न हर्क साम्पाङको लाइसेन्स भन्दैछन्, यो के हो? कोहीले लाइसेन्सै अहिलेसम्म पाएको छैन भन्ने कुनै मिडिया भन्ने कति मान्छेहरूले, कुनैले फेरि लाइसेन्स नवीकरण भएको रहन्छ भन्दै स्क्रिनसट देखाउने, यो के नक्कली काम भइरहेको छ यो?
होइन, यिनीहरू यातायात व्यवस्था सुन्नु ए बाबा, मानवीय कुरा हो, कहिलेकाहीँ लाइसेन्स रिन्यू नहुन सक्छ। पृथ्वीमा भगवान्ले बनाएको रुल त सबै फलो भएको छैन भने यो त मानवीय कानुन हो।
हजुर,
कहिलेकाहीँ जस्ता मान्छेको पनि एकाध दिन एक्सपायर हुन्छ, त्यसमा अन्यथा लिनु हुँदैन, रिन्यू गर्छन् त।
हो हो हो।
यी यातायात व्यवस्था विभागका कर्मचारी हुन् कि क्या हो, जम्मै विवरण ल्याइरहेछन्।
होइन, भीम उपाध्यायले त रिन्यू नगरिकन चलाइरहन्छ हर्क साम्पाङले।
त के भयो त? आकाश खस्यो, धरती फाट्यो। एक त यो झुटो हुनसक्छ, यदि साँचो हो भने पनि के आकाशै फाट्या हो, धरती नै खस्या हो, धरती नै फाट्या हो, आकाशै खस्या हो?
हर्क साम्पाङले आज एउटा विषय पनि राख्नुभयो कि सुकुम्बासीलाई पहिलेकै ठाउँमा राम्रो प्लानिङ गरेर पुनर्वास गरियोस्, अहिले अल्पत्र पार्यौ तिमीहरूले, होल्डिङ सेन्टरमा खान पाएन, थाल ठहराउँदैछन् भन्ने कुरा पनि गरे, यसलाई कसरी हेर्नु?
त मैले यही त भनिरहेको थिएँ सुरुदेखि नै।
हो, तपाईँले त त्यही पुनर्वास गरौँ होइन, राम्रो प्लानिङ गरेर भन्नुभएको थियो, हर्क साम्पाङले आज त्यही कुरा राख्नुभयो।
हो हो, त सबभन्दा उचित विकल्पै त्यही हो। तपाईँले अब हामीले तिरेको करबाट 10 खर्ब खर्च गरेर टोटल सुकुम्बासीलाई स्थापित गर्दा 10 खर्ब लाग्छ, एक वर्षको आधी बजेट त्यहाँ जान्छ।
हो हो
तपाईँले त्यो बजेट किन स्वाहा गर्दै हुनुहुन्छ? त्यो बस्ती सरसफाइ गर्नुहोस्। हुन त यिनीहरूले एडिबीको आदेशमा 55 अर्ब लोन स्याङ्सन गर्न यो षड्यन्त्र गरेको हुनाले बरु ज्यान जाला, यिनीहरूले त्यहाँ राख्दैनन्, यो कुरा थाहा छ।
हो
तर सबभन्दा उचित विकल्प भनेको त्यहीँ घर टहरा बनाइदिनुहोस्। हेर्नु त दुःख, यदि त्यो गर्ने हो भने पनि राज्यलाई अरबौँ खरबौँ नोक्सानी भएन। हिजो त त्यहाँ घर थियो नि त, अब त्यहाँ राख्ने भने के तपाईँ खुल्ला आकाशमुनि राख्ने भने त होइन होला, घर टहरा बनाउनै पर्ला त्यहाँ पनि होइन, राज्यको खर्च लाग्ला।
हो हजुर हजुर, ए हो हो, अनावश्यक खर्च भयो होइन, दोहोरो खर्च भयो।
भनेपछि राज्य कति मूर्ख अविवेकी हो, दोहोरो तिहेरो कति अविवेकी, कति मूर्ख भयो, कति मान्छेको अकालमा ज्यान गयो, कति मान्छेको जिन्दगी बर्बाद भयो, कतिको नोकरी रोजगारी खोसियो।
ए
अब उनीहरूको सांसद चाहिँ हेर्नुहोस् है, त्यो रमेश प्रसाई भाइ के हेर्दै बसेका छन्, उनीहरूको सांसद फेरि हर्क साम्पाङलाई च्यालेन्ज पनि गरेछ।
होइन, आज पनि उनले बोले नि, हर्क साम्पाङले अति उलेन्ठ्याउलो व्यवहार देखाए, अराजक व्यवहार देखाए। मन्त्रीले एकचोटि बोलिसके पछाडि त्यही नै आफैमा स्पष्टीकरण, अनि स्पष्टीकरणमाथि स्पष्टीकरण, संसद नेवालीले कानुनले नछुने कस्तो खालको यो माग हो हर्क साम्पाङको भनेर रमेश प्रसाईले हर्क साम्पाङमाथि प्रश्न उठाए क्या आज।
प्रिय सांसद भाइ रमेश प्रसाई, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले के त्यो सृष्टि भट्टराईले ट्राफिक नियम पूर्णतः उल्लङ्घन गरेर आफ्नो जीवज्यान खतरामा राखेर गाडी चढेको कुराको आवाज उठाउनुभयो, त्यो चाहिँ ट्राफिक नियमको उल्लङ्घन हो कि होइन?
हो।
सीमाको विषयमा तपाईँले उठाउनुभयो। तपाईँले मन्त्री भनेको भगवान हो, प्रश्न गर्न पाइँदैन। एकचोटि चित्त नबुझे पटक पटक प्रश्न गर्न पाइन्छ।
हो हो।
प्रश्नभन्दा माथि छन्, संविधानभन्दा माथि छन्। एक त मैले भनिरहेको छु, मन्त्री मन्त्री जस्ता भएनन्, सांसद सांसद जस्ता भएनन्, अनि सभामुख सभामुख जस्तो भएनन्, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैनन्, विधिको व्यवस्था मान्दैनन्, कानुनी राज मान्दैनन्, जथाभावी बोलेका छन्, जथाभावी गरेका छन्, चन्दाको उठ्तीपुर्ती जारी छ, क्युआर पार्टी भनेर अरूलाई भन्छन्, अहिले व्यापक क्युआरको उनीहरूले दुरुपयोग गरेका छन्।
हो। हजुर।
त्यो पार्टी जसको सभापति नै अमेरिकी नागरिक, नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका व्यक्ति हो, फेरि अमेरिकी नागरिकता त्यागेका निशा प्रमाण पनि हामीसँग छैन।
हो।
त्यो पार्टीले बनाएको, समर्थन गरेको प्रधानमन्त्री बालेन शाह जसलाई म आज पनि रास्वपा भएको प्रमाण पाउँदिनँ र उनले चाहिँ रास्वपाका सांसद र मन्त्रीमा जागिर दिइरहेछन्, उनको स्वतन्त्र छवि छ, उनी महाधिवेशनमा भाग पनि लिँदैनन्, त्यो पार्टीलाई मान्दा नि मान्दैन।
हो। हजुर। होइन, महाधिवेशनको लोगो पनि अहिले त सार्वजनिक भएछ पुण्य सर। यहाँ रवि बालेनको दुवैको फोटो छ। अब यही 7, 8, 9 गते 3 दिन अब रास्वपाको महाधिवेशन हुँदैछ। के होला, तपाईँले कसरी हेर्नु भएको छ? चितवनमा भव्य कार्यक्रमका साथ महाधिवेशन गर्ने कुरा आइराखेको छ।
अब यस्तो बालेनजीको फोटो नराखे चाहिँ पार्टी चिरा पर्यो भनेर मान्छेले शङ्काको भाउ त चलाउँछन्, चन्दा पनि उठ्दैन र त्यसपछि अर्को गुट बनेर निकट भविष्यमै पार्टी विभाजित हुन्छ भनेर राखे, तर त्यसले केही औषधि गर्दैन।
ए
बालेन शाहले कि त भूपदेवलाई अध्यक्ष बनाउन खोज्नेछन्, त्यो असफल भएमा अथवा आफू सर्वमान्य नेता बन्ने उनको महत्त्वाकांक्षा असफल भएमा उनी रास्वपाको लागि एमालेको निम्ति पद्मरत्न तुलाधर जस्तै हुनेछन् र उनले रास्वपालाई यति घाटा लगाउँछन् कि रास्वपाको आधा उधी मान्छे ख्वात्तै उनले लिएर निस्किन्छन्, यो पक्का छ।
ए ए ए पार्टी विभाजन हुँदैछ महाधिवेशन लगत्तै?
अरे सिद्धान्तनिष्ठ जगमा उभिएको भनिएको डेमोक्रेटिक पार्टी काङ्ग्रेस, समाजवादी चिन्तन बोकेको कम्युनिस्टहरू त विभाजित भए, राजाको लागि ज्यान दिन्छौँ भन्ने मण्डलीहरू, दरबारियाहरू, राप्रपा अनेक टुक्रामा विभाजित भए।
हजुर।
यो के हो र? यो त पार्टी नै होइन, यो त छत्रै पार्टी जस्तो।
ए ए विचारविहीन पार्टी हो, विचारविहीन।
यो पार्टी जुन दिन यो खरानीको जगबाट सुरु भयो यसको इतिहास, अमेरिकामा जर्ज सोरेसले ओपन सोसाइटीको नाउँमा खोलेको एउटा रहस्यमय पार्टी जसमा अरबौँ डलरको फन्डिङ थियो, अमेरिकन नेसनल फ्रिडम पार्टी, त्यसको नेपाल च्याप्टर हो।
हो।
यो पार्टी भनेको देशलाई डुबाउन, धाराशाही बनाउन, खरानी बनाउन आएको हुनाले रास्वपा भन्ने पार्टी चिनको कोमिङताङभन्दा खराब छ, च्याङकाइसेकभन्दा खराब छन् रवि लामिछाने र अमेरिकी युथ काउन्सिलका मेम्बर भइसकेका बालेन शाह। स्वर्णिम वाग्लेको इतिहास हेरौँ, कहाँ स्वर्णिम छ र होइन? उनको श्रीमती भियतनामी हो, करको दर हेरफेर गरे, बिआइडी गाडीमा कमिसनको रफु चक्कर चलाए भनेपछि यिनीहरूको शिक्षा मन्त्री हेर्नुहोस् आज त्यो के हो, त्यो कुनै टेलिफिल्म खेल्न गएको अथवा म्युजिक भिडियो सुटिङ गर्न गएको नायक जस्तो।
नायक जस्ता देखिन्थे, नायक जस्ता
अब यहाँ अस्ति भर्खर मलाई एउटा कुरा भन्न मन लाग्यो, एक वर्ष अगाडि त यो हाम्रो अहिलेको भौतिक पूर्वाधार मन्त्री बालेन शाहको भाषामा भन्दा आइएम अर्थात् इन्फ्रास्ट्रक्चर मिनिस्टर हो सुनिल लम्सालजीको आमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुँदो रहेछ।
हो, सुनिल लम्साल। ए बधाई दिँदै रहेछन् उनले फेरि, होइन?
सुन्नु न, मैले उहाँसँग बसेर यो च्यासलको क्यान्टिनमा चिया खाएर छु।
ए
मलाई एकजना साथीले सम्झना गराउनु भयो, तपाईँले याद गर्नुभयो पुण्यजी, 24 क्यारेटको निखुर एमाले हो नि उहाँको आमा भन्नुभयो। र मैले पाएको सूचना अनुसार सुनिल लम्साल पनि कुनै समय एमालेको विद्यार्थी सङ्गठनमा थिए, युवा सङ्गठनमा थिए। अरू कुरो छोड्नुहोस्, बालेन शाह के थाहा थिए थाहा छ? हिमालयन व्हाइट हाउस कलेज पढ्दा अखिल क्रान्तिकारीको मेम्बर थिए, उनी पनि नयाँ होइनन्।
ए हो।
अब रवि लामिछानेको कुरा गरौँ, तपाईँलाई हाँसो पनि उठ्छ। रवि लामिछाने चाहिँ आरआर कलेज पढ्दा, यो कुरा उसलाई पनि थाहा होला रेशम चौधरीलाई, यिनीहरू सँगसँगै पढाया हुन सक्छन्। आरआर कलेजमा उनलाई 5 विषय ब्याक लगायो उनीहरूले आइए पास गर्न सकेनन् उनले, 5 विषय हो,
ए 5 विषय, ए रवि लामिछानेले 5 विषय ब्याक लगाएर रहेछन्।
ए होइन 5मा 4 विषय ब्याक लगायो, एउटा नेपाली चाहिँ 33 हो कि कति नम्बर ल्याएछन्, नेपाली बल्ल बल्ल पास गरेछन्।
ए नेपाली मात्रै पास। ए धेरै कमजोर रहेछन् लामिछाने।
धेरै कमजोर, पढाइ त खतखुत खतमै हो।
त्यसपछि मसँग त यिनीहरू कसैको तुलनै हुँदैन।
तपाईँको तुलनामा त पुछारमै आउने रहेछ। त्यसो भए तपाईँका कहाँ पिएचडी, उहाँ कहाँ प्रविधता प्रमाणपत्र, त्यो पास नगरे त रवि लामिछानेको भन्नाले शैक्षिक योग्यता भनेको त एसएलसी पास मात्रै होइन, किनभने 11-12 पास नगरेपछि त त्यसलाई योग्यता मान्न सकिएन, त्यो त क्लास गए नगएको अर्थै भएन नि, भर्ना गरे पास गर्न सकेनन्।
एसएलसी हो। सुन्नु न, अब उनीहरूको पाखण्ड हेर्नु, त्यो पार्टीको विभागीय सदस्य हुन मास्टर्स गर्नुपर्छ रे। फेरि जुन पार्टीको सभापति नै एसएलसी भन्दा बढी योग्यताको छैन, त्यो पार्टीको विभाग सदस्य हुन चाहिँ कति हुनु पर्यो?
हो हजुर,
मास्टर्स हुनु पर्यो।
मास्टर होइन, फेरि उसको विधानमा त, पार्टीको विधानमा त सम्पत्ति शुद्धिकरणको सहकारी ठगी यस्तो मुद्दाहरू होइन, फौजदारी मुद्दा लागेको हुनु हुँदैन भनेको छ, सम्पत्ति शुद्धिकरण मुद्दा,
अब रवि लामिछानेको मैले तपाईँलाई कुरा गर्दैछु अलिकति। त्यो अरूलाई हुनु हुँदैन भने आफूलाई सबै हुन्छ भने अरूलाई चाहिँ हुनु हुँदैन भने हो।
त्यही भएर धमाधम फिर्ता भएको छ त पुण्य सर, त्यो पनि हुन सक्ला।
आफ्नो हकमा कुनै पनि कानुन नलाग्ने, कानुनभन्दा माथि पानीमाथिको ओभानो, अरूलाई चाहिँ नियम कानुन विधिमा बाँध्ने उनीहरूको धृष्टता हो। अब कुरा गरौँ रवि लामिछाने। रवि लामिछाने कलेज जीवनमा इन्ट्री गर्दा अखिल पाँचौँ अर्थात् अनेरा सोबुमा रहेछन् त्यतिखेर, एमाले समर्थित।
ए
केही समय उनी काङ्ग्रेस समर्थित पनि बने।
हजुर,
उनको बुवा काङ्ग्रेसको तर्फबाट उपप्रधान पञ्च भनिन्छ। रविको जीवन पनि उपमै टुङ्गिन्छ, उनीहरू सबै उपवाला हुन्। र तपाईँलाई एउटा कुरा म याद दिलाउँछु कि रवि पनि उप प्रधानमन्त्री भइसके।
त्यसो त एमाले अध्यक्ष पनि 8 कक्षा फेल पनि भन्छ नि त मान्छेहरू।
8 कक्षा होइन, उहाँले एसएलसी गर्नु, उहाँको परिवेश हेर्नु परेन। उहाँ कस्टडीमा नेल लगाएर हुनुहुन्थ्यो, गोलघरमा हुनुहुन्थ्यो, पढ्ने ठाउँ कहाँ थियो?
ए
उहाँको त स्वास्थ्य पनि प्रतिकूल थियो। राधाकृष्ण मैनालीको इन्टरभ्यू हेर्नु भएको छ।
तर अध्ययनशील नेताको रूपमा त उहाँलाई फेरि चिनिन्छ आम दुनियाँले।
असाधारण। कुलमान घिसिङले समेत त्यत्रो पूर्वाग्रह हुँदा पनि तारिफ गरेका छन्, स्मरण शक्ति हो।
हो हो,
म तपाईँलाई के भन्छु भने मौका पाएर नपढेका मान्छे हुन् रवि लामिछाने, आवारा भएर, बराल सिंह भएर।
ए ए
त्यस कारणले एउटा राजनीतिक कलाकार जो आफै विगतमा राजनीतिमा थियो उसले आफूलाई नयाँ भन्न मिल्छ? म दावाका साथ भन्छु, आशिका तामाङ पनि विगतमा कुनै न कुनै समूहमा थिइन् र घन्टी पार्टीमा 30% देखि 40% एमालेबाट काजमा गएका छन्, 20 देखि 30% काङ्ग्रेसबाट काजमा गएका छन्।
हो,
हरि ढकाल के त एमाले नै हुन् नि।
होइन 10-15% त अनि नेकपा माओवादी, अहिलेको नेकपा।
माओवादीका रहबर अन्सारी यिनीहरू जम्मै माओवादीका हुन् होइन।
हो हो,
ऊ त्यो रौतहटको सांसद रविन्द्रजी पनि, रविन्द्र पटेल पनि माओवादीकै हो। अनि त्यसपछि 2-3% राप्रपावाला छन् र नितान्त नयाँ कहिले
हो। ए भनेपछि यो रासोपा भन्ने पार्टी चाहिँ पुरै खिचडी पार्टी हो पुण्य सर?
यो भनेको विभिन्न ठाउँबाट काज सरुवा भएर गएका हुन् कर्मचारी।
हो।
कहिलेकाहीँ के हुन्छ भने काज सरुवा भएर कहीँ जान्छन् तर उनीहरूको स्थायी पोस्टिङ त्यहाँ हुँदैन। यिनीहरूको मिसन फत्ती भएपछि देशलाई कति डुबाउनु छ। यो त अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल ब्रान्च जस्तो हो, किनभने चुनाव चिन्ह पनि अमेरिकन फ्रिडम पार्टीकै लिएको छ यसले घन्टी।
होइन, तपाईँलाई चाहिँ यो महाधिवेशन, ऐतिहासिक महाधिवेशन, मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलको महाधिवेशन हुँदैछ, प्रथम महाधिवेशन चितवनमा भव्य कार्यक्रम हुँदैछ, तपाईँलाई पनि यसो अतिथिको रूपमा बोलाइयो भने तपाईँ जानुहुन्छ त्यहाँ?
अब एक त मलाई कौवाला बेलपाको हर्षण विस्मृति, म यो पार्टीको पतनको कामना गरेर धुप हालेर बसेका मान्छे, किनभने यो पार्टी देशको ऐजरू हो, यो पार्टी देशको समस्या हो, यो पार्टी भनेको देशको लागि किडनीको लागि स्टोन जस्तै हो।
हजुर।
यो किडनीको लागि स्टोन झऱ्यो भने कति आनन्द हुन्छ, शरीरको लागि पिलो जस्तै हो।
ए हजुर।
र यो पार्टीले देशलाई खरानी बनाउने सङ्कल्प ल्याएको छ, डिप स्टेटको इसारामा कुदेको छ। यो पार्टीले देशलाई विघटन गराउन सक्छ। यो त्यस्तो पार्टी हो जसले प्रधानमन्त्री यस्तो बनाएको छ जो त्यो पार्टीकै सदस्य छैन र ऊ भनिरहेको छ नेपालले मिच्दै नमिच्या सिमाना पनि मिच्यो भन्छ। यो पार्टीले त्यस्ता मानिसलाई ल्याएर हातमा ट्याटु खोप्ने मानिसलाई गृहमन्त्री बनाएको छ जो असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको खिलाफमा छ, हातमा टिओबीको ट्याटु बनाएको छ। यो पार्टीले भौतिक योजना मन्त्री बनाएको मान्छे रुखमा बाँधेर चुट्नुपर्छ कुट्नुपर्छ भन्ने टाइपको कुरा गर्छ।
खुट्टा भाँच्नुपर्छ भन्दैछन्।
यो पार्टी यस्तो पार्टी हो जसमा जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ। अब त्यो खगेन्द्र सुनार कस्तो रफू मास्टर हो, स्पष्ट रूपमा सुनिल लम्साल भन्दैछन् कहाँ छ धरतीमा जहाँ भयो भने खोज्नु ल्याउनु खुट्टा भाँच्नु भन्छन्। उनी भन्छन् कम्मर मुनि यसो नाच्ने भने हो भन्छन्। ठट्टा चलिरहेछ यार, मजाक हो। राजनीति गर्ने सबै सर्कसवाला हुन्छन्, जोकर हुन्छन्, तपाईँहरू जस्तै चेतनहीन हुन्छन्।
होइन, बचाउ पनि कसरी गर्न जानेको होइन पुण्य सर? खगेन्द्र सुनारले सुनिल रम्सालको बचाउ त राम्रैसँग गरे होइन?
ल सुन्नुहोस्, मलाई बन्जात्री त्यो सुन्नु,
होइन, हिजो पुरै दलितको नेता, दलित अभियन्ता भनेर चर्चा पाएको खगेन्द्र सुनार आज एउटा सांसद पदको लागि पुरै आफूलाई नै अब भनौँ न के भन्ने, अब आत्मसमर्पण गरेको जस्तो, आफूलाई नै पुरै राष्ट्रसभाको कार्यकर्ता मात्रै सीमित गरेको, समर्पित गरेको जस्तो देखियो होइन?
तपाईँलाई एउटा कुरा भनौँ, सेनाले साथ दिएन, यदि बुथ क्याप्चर गर्न उनीहरू असफल भए, राज्य शक्तिको दोहन गरेनन्, अल्गोरिजमले काम गरेन भने यो पार्टीले आगामी चुनावमा धुलो पिठो नियति भोग्छ।
हो।
वैचारिक पृष्ठभूमि बोकेको माओवादी भलै रक्तरञ्जित भएर आएको थियो, 64मा ढुङ्गो माटो जम्मै माओवादी भएको, 70मा सर्वनाश भयो।
हो, 79।
निकट इतिहास हेर्नुहोस्। प्रजा परिषद जस्तो पवित्र उद्देश्य लिएको पहिलो पार्टी त प्रचण्ड गोर्खा हो, तर 7 सालको क्रान्तिको नायक पार्टी इतिहासमै धुलिसात भएर गयो।
हो, होइन भन्नाले अब हर्क साम्पाङले भने जस्तै जसरी टेम्पो होइन तिमीहरूले गुल्टायो त्यसरी रासोपा पनि आगामी चुनावमा गुल्टिन्छ त पुण्य सर?
रासोपा त यो पतन हुनुपर्छ, सबै जनता सजग हुने हो भने यसको आयु 5 वर्ष।
ए
जनताले जति अब भनौँ न अचेतन भए भने पनि यो पार्टी 10 वर्षभन्दा उता जाँदैन। सम्भवतः बालेन शाह रासोपाको तर्फबाट पहिलो र अन्तिम प्रधानमन्त्री हुनेछन्, रविको पालो आउने छैन।
ए
स्वर्णिम वाग्लेको आकाशको फल आँखातरी मर, सुदन गुरुङको गृहमन्त्री कार्यकाल पहिलो र अन्तिम, त्यसपछि उनी केही हुने छैनन्। र तपाईँलाई म विश्वास दिलाउँछु, नयाँ पार्टीको रूपमा बरु हर्क साम्पाङ उदाउनुहुन्छ, उहाँको राष्ट्रियताको जग मजबुत छ, तर उहाँले पनि केही कुरामा ध्यान दिनुपर्छ, भावनामा बहकिनु हुँदैन, राजनीतिक रूपमा सङ्गठन विस्तार गरेर जानुपर्छ, खास गरी मधेस क्षेत्रमा, तराई पहाड सबैतिर। र तपाईँलाई यति भविष्यवाणी गर्छु कि यो पार्टी देशको विडम्बना ऐजेरू हो, यो पार्टी समस्या हो। यो पार्टीको जन्ममिति हेर्न, कुण्डली हेर्न, त्यही दिन जन्मियो जुन दिन एसपीपी पास नभएको भोलिपल्ट यो पार्टी जन्मिया छ।
होइन तपाईँले यो
रहस्यमय पार्टी हो। यो पार्टीको उद्देश्य भनेको देशलाई धाराशाही बनाउने हुनाले, चन्दाको धन्दा गर्ने हुनाले यसको सोच तालिबान बरु सक्रिय र शान्तिपूर्ण भएर विकास गरिसको, चाइनिज सहायता लिएर यसले देशलाई भड्कालोमा जाग्दैछ।
हो
यति कमजोर मान्छे, यति तपाईँको सी ग्रेडका मान्छे, बोल्नै नजान्ने, लेख्नै नजान्ने स्टन्टबाजहरूलाई ल्याएर भरेको छ।
हो होइन, कोही भन्छन् हामीलाई तालिम चाहियो, बजेट छुट्याइदिनु पर्यो अर्थमन्त्रीज्यू भन्दैछिन् रन्जु दर्शना।
अब हेर्नुहोस्,
अब आशिका तामाङ भन्छन् म पार्टीको दबावमा बस्दिनँ, बरु राजीनामा दिन परे नि परोस्, म त अभियन्तै बनेर खान्छु भन्ने कुराहरू भन्नाले अब चुनाव भएको 2-3 महिना भएको छैन, यिनीहरूलाई सांसद पद आफैलाई गाह्रो भयो जस्तो छ, बेकारमा जनताले जिताए जस्तो भन्नाले यत्रो जनप्रतिनिधि बनिसकेपछि नीति नियम के बनाउने, आगामी भविष्य देशको भविष्य कतातिर लैजाने भन्ने कुरामा गहन छलफल भएर त्यो ढङ्गले अध्ययन गरेर त्यो ढङ्गले तयारी गरेर बोल्नुपर्नेमा जे पाए त्यही बोलेका छन्।
तिमीलाई पाल्न, तिमीलाई तालिम दिन हामीले ठेक्का ल्याएका छौँ होइन। कोही डिफ्रेन्स
आज एउटा बोल्छन् होइन 100-100 मिटरमा चाहिँ होइन सार्वजनिक शौचालय चाहिन्छ भनेर पृथ्वीराजाको कुरा गर्छन्, पृथ्वीराजा काठमाडौँ पोखराको कुरा गर्ने भने 200 किलोमिटर छ, त्यो हिसाबले त 100-100 मिटर गर्दा त झन्डै कति 2000 टोयलेट बनाउनु पर्ला। अव्यवहारिक कुरा गर्छन्, फेरि पछि सच्याउँछिन्, के भन्छन् आशिका तामाङ, होइन मैले त 100-100 मिटर होइन 1-2 किलोमिटरमा भन्नुपर्ने, बोली चिप्लिएर 1-2 100-100 मिटरमा भनेछु। 1-2 किलोमिटर, 1-1 किलोमिटर भने 200 टोयलेट सार्वजनिक टोयलेट आवश्यक पर्छ त पुण्य सर, पोखरादेखि काठमाडौँसम्म, काठमाडौँदेखि पोखरासम्म
जनकजी तपाईँलाई भनौँ, खरदारलाई मुख्य सचिव बनाए जत्तिकै विडम्बना हो एउटा कमजोर मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउँदा, हवलदारलाई आइजी बनाए जत्तिकै पीडा हो।
सांसद बनाउँदा भन्नु
नियम बुझ्नु छैन, कानुन बुझ्नु छैन, विधि बुझ्नु छैन, प्रविधि बुझ्नु छैन, राजनीति बुझ्नु छैन, त्यत्तिकै सांसद भएका छन् लट्री परेर, त्यत्तिकै मन्त्री भएका छन्। ए बाबा, तपाईँलाई एउटा कुरा के छ भने मेहनत बिना प्राप्त भएको फल टिक्दैन क्या।
हो
यिनीहरूले न मेहनत गरेका छन्, न बुझेका छन्, न देशभक्ति छ।
होइन, भोलिबाट हेर्नुहोस् है, भोलिबाट पूर्वका सयौँ उद्योगहरू, चिया उद्योगहरू बन्द हुने र झन्डै 60,000 नेपालीले रोजगारी गुमाउने अवस्था आयो। अब उनले त यो बिचमा जस्तो अब पहिला रवि लामिछाने गए होइन, अब यो वैशाखको 18 गते, ए जेठको 18 गते गए, त्यसपछि फेरि शिशिर खनाल जेठ 22 गते गए। के के न भारतसँग सम्बन्ध सुधार गर्यो, आर्थिक होइन अब भनौँ न सहकार्यका विषयमा के के न अब म चाहिँ अब समृद्धिको ढोका खोल्न आएको हो रवि भनेर भन्थे रवि लामिछानेले। तर यहाँ त खोइ त नेपाल भारतको सम्बन्ध त सुध्रिए जस्तो देखेन। बा अब भारतले त नेपालको चिया खरिद नगर्ने अवस्था आयो, त्यहाँ अब विभिन्न कुराहरू अब भनौँ न होइन, त्यो कुरा आयो क्या।
अब तपाईँलाई एउटा सानो सुन्नु, रोमान्टिसिजमले कसरी मान्छेलाई बर्बाद बनाउँछ भन्ने कुरो धैर्यताले सुन्नुहोस् ल।
हेर्नु त भोलिदेखि 60,000 नेपालीले रोजगारी गुमाउने भयो।
एउटा सानो रियल कहावत म तपाईँलाई भन्दैछु, रियल घटनाको बारेमा तपाईँलाई भन्दैछु।
हजुर,
यो कुरा हो 60को दशकतिरको, तपाईँले धैर्यता राखेर सुन्नुहोस्।
हो हो
झिल्के झाल्केपनले व्यक्तिलाई जसरी बर्बाद बनाउँछ, झिल्के राजनीतिले देशलाई त्यसै गरी डुबाउँछ भन्ने कुराको एउटा सानो व्यक्तिगत उदाहरण दिँदैछु। पद्मकन्या कलेजबाट अनुशासित ढङ्गले त्यतिखेर ब्याचलर गर्नु भनेको ठुलो कुरा हुन्थ्यो।
हो हो
ब्याचलर गरेर लोकसेवा भिड्ने सोचिरहेकी फुल जस्तै कोमल, तुलसाको मुठमा पानी हाल्ने अति रूपवती अति चरित्रवान एउटा नारीमाथि एउटा झिल्केको नजर गयो।
हो
अनि उसले खिड्कीबाट गुनगुनाउन थाल्यो, घर से निकलते ही कुछ दूर चलते ही रस्ते में हो उसका घर टाइपको ठुल्ठुलो स्वरमा रेडियो पनि ऊ पनि बजाउन थाल्यो। अनि ती युवतीको विवाह गर्ने बेला भयो। बुवा आमाले त जहिले आफ्नो छोरीलाई उच्च कोटिको ज्वाइँ खोज्छन् नि, बडो सोचेर विचार गरेर पुल्चोक इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ पास आउट भएर सरकारी जागिरे भएको, अनुशासित, अलिकति जुङ्गा पाल्ने होइन, भलाद्मी किसिमको, अनि त्यसपछि तपाईँको ढाका टोपी पनि लगाउने, अलि औपचारिक टाइपको, हेर्दा अलि गाउँले गाउँले पाराको केटोलाई आफ्नो भविष्यको ज्वाइँको रूपमा अनुमोदन गर्न खोजे।
हो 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 हो
अब छोरीको मन झिल्केले जितेछ, झिल्के रहेछ 8 कक्षा फेल, सुन्नुहोस् है, डिस्कोमा जाँदो रहेछ, कपाल टक्क टाउकोमा रुमाल बाँध्ने, अनि बेला बेलामा शाहरुख खानका गीतहरू, उदित नारायणका गीत गुनगुनाउने।
ए हो हो हो
झिल्केले दिल चोर्यो, छोरीको दिल बस्दैन त इन्जिनियरमा होइन।
ए हो
इन्जिनियर अब मास्टर्स गर्दैछ सरकारी, अहिले ती फेरि डिजीबाट रिटायर भइसके है, नाम लिन्न म फेरि।
ए हो हो ए ए अँ हो
ती जो सज्जन पुरुष छन्, पोख्नुहोस् है, म तपाईँलाई भन्छु कसरी एउटा मान्छे एउटा केटीको घर बर्बाद हुन्छ, मृत्युको मुखबाट उनी कसरी बाल बाल बच्छिन्।
हो
अब म तपाईँलाई कहानी सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्।
हजुर
छोरी तिम्रो चोइस को छ भन्दा नि बोल्दिनन्। पछि बुवाहरूको एउटा जासुसी टोलीले, बुवा आमाको जासुसी टोलीले पत्ता लगायो कि पल्लो घरमा बस्ने एउटा अल्लारे आवाराले छोरीको दिल चोरिसकेछ।
हजुर ए अँ
अब छोरीले ज्यानै फाल्छु भनेपछि अब डेन्टिङ पेन्टिङ त गर्नु पर्यो।
हो हो
लो बाबु अब के गर्ने, अब मेरो छोरीलाई तपाईँले दिल जित्नुभयो, अब यसलाई अन्त बिहा गरौँ, आत्महत्या गर्ने गाह्रो हो, सुध्रिनु पर्यो भनेपछि बुवा फरकै पर्दैन, म सुध्रिहाल्छु, म केही खान्न केही गर्दिनँ, घर ज्वाइँ बनाएँ।
हो
हेर्नुहोस् है, अब घर छैन नि आवाराको, अब घर ज्वाइँ बनेपछि त सप्रिनु नि, आदत त पुरानै हो, मान्छे त झिल्के नै हो, डिस्को डान्स गर्नु पर्यो।
हो ओहो हो हो अँ
अब त्यो घर चौपट बनाउन थाल्यो, जागिर पनि खाँदैन, अल्लारे भएर फाटको डिङ्गो भएर खान्छ। अब त्यसपछि स्वास्थ्य बिचरा त्यो उनको श्रीमतीले कतै पढाउन थालिन्, स्कुल कतै पढाउन थालिन्, त्यो तलब पनि खान्छ, बेलुका रक्सी खान्छ, आएर चुट्छ, घर नर्क बनाइदियो।
हो
अब यहाँ पछुताउनु बाहेक अब यो केटीले फिल गरी माग्नै आएको थियो नि त त्यो इन्जिनियर, चट्ट जुङ्गासुगा पाल्यो होला, गाउँले देखियो होला, उमेरभन्दा बुढो देखियो होला।
ए हो
अब ऊ के भयो, उपसचिव भयो, ठुलो मान्छे भयो। अब यिनलाई पश्चाताप भयो। विगतमा आफूले बुवा आमाको राम्रो चोइसलाई समर्थन गरेर त्यो असल मान्छेलाई जीवनसाथी चयन गर्न नसकेको पीडा र गलत मान्छे रक्सीबाज झिल्के अनेक केटीहरूसँग प्रेमलीला रच्ने आवारा टाइपको व्यक्तिको प्रभावमा पर्दा तिनको जिन्दगी नर्क हो। एक दिन झन्डै हतियार लिएर नेपाली बोले जस्तै काट्न आएन, धन्न कानुन थियो, उनले डिभोर्स गरिन्, पछि एकल महिला भएर बिताइन्।
हो
म कुनै दिन तपाईँलाई भेटाइदिन सक्छु।
ए
हो, जसरी त्यो झिल्केले एउटा सोझो सुशील केटीको जिन्दगी बर्बाद पार्यो, हामी नेपाली पनि त्यही झिल्के ज्वाइँ जस्तै झिल्के तिल्के मिल्केबाट बहकिएर देश बर्बाद बनायो। सुन्नुहोस्, हर्क साम्पाङ त्यही सरकारी जब गर्ने ज्वाइँ जस्तै हो, के अरे हुन नसकेको ज्वाइँ जस्तै हो, जसलाई चिन्न सकेन देशले।
ए
त्यही भएर झिल्के मान्छेहरू झिल्के प्रवृत्तिसँग होसियार।
हो होइन, भोलिबाट चिया उद्योग बन्द, 60,000 नेपालीले रोजगार पाउने।
यिनीहरूकै नीतिहीनताको कारण हो नि, यिनीहरूकै नीतिहीनता, यिनीहरूकै परराष्ट्र सम्बन्ध फेल भएको।
ए होइन, के किन भारतसँग सम्बन्ध सुधारे भन्दै थिए त रवि लामिछानेले, शिशिर खनालले, परराष्ट्र मन्त्री राजसभा।
केही पनि छैन, केही पनि छैन। इतिहासमै सर्वाधिक रूपमा विदेश सम्बन्ध बिग्रियो, चीनसँग बिग्रियो। हेर्नुहोस्, चीनसँग वार्ता गर्दा नेपाली झन्डा राख्दैनन् यिनीहरू, बाइल्याटरल नेगोसिएसन गर्ने ढङ्ग छैनन्।
होइन, यो सरकार आएपछि त भोका नाङ्गाहरू त झन् मर्दै मर्दै जीवित लास हुनुपर्ने अवस्था आयो त पुण्य सर।
सुन्नु, यो सरकार आइकन जिडिपी घट्यो, के अरे पर क्यापिटा इन्कम घट्यो, गरिबी बढ्यो, महँगीले आकाश छोयो, करको दरले आकाश छोयो, करको दायरामा समेत समेटिए, फाल्तु खर्च राज्यको अननेसेसरी खर्च वात्तै बढ्यो, विदेश सम्बन्ध चीन भारतसँग इतिहासमै खराब चलिरहेको छ, उद्योग धन्दा चौपट भयो, रोजगारी लाखौँले गुमाए, खरबौँ रुपियाँ नोक्सानीमा गयो।
हजुर। हो।
अब त्यो जम्मै जलेको भत्किएको बनाउन त हामीबाट ट्याक्स असुल्नु पर्यो नि।
हो।
अहिले ढाड भाँचेका छन्। सामुदायिक स्कुल जो पवित्र भावनाले सरकारबाट अनुदान पाउन लायक स्कुलहरूले सरकारलाई ट्याक्स बुझाउनु पर्ने भयो।
हो।
झिल्के अर्थमन्त्री गहिराईमा समाज बुझेको छैन, टप्पर टुइया छ, पढे लेखेको कागजी विद्वानले देश खत्तम बनाए, कागजी घोडा दौडाए भनेपछि यस खालका मैले तपाईँलाई उदाहरणै दिएँ कि यो समाजमा जो असल छ, सज्जन छ, सोझो छ, त्यसलाई लाटो सम्झिने, त्यसलाई खराब सम्झने, जो झिल्के छ, जो बलक्कड छ, जो पाल्सी कुरा गर्छ, जो फटा छ, त्यो प्रति घातक आकर्षण हुनाले देश बिग्रियो, देश डुब्यो। अब जनताले आफ्नो गल्ती करेक्सन चुनाव मार्फत गर्नुपर्छ। हुन त म त चुनाव आउला कि नआउला शङ्कैमा छु, किनभने क्रान्ति नै निम्ताइरहेछ।
होइन, अघि मैले कुरा गरेँ नि चिया उद्योग बन्दको विषयमा पुण्य सर, अब 60,000 नेपाली भने सानो सङ्ख्या होइन, तिनले अब अरू परिवारहरूलाई सहायता दिइराखेका थिए होला पाली।
सुशीला कार्कीदेखि अहिलेसम्म सुन्नु, त्यो पालादेखि जेन्जीमा आगो लागेदेखि अहिलेसम्म श्रम बजारमा 4 लाख बेरोजगार थपिए नेपालमा, पत्याउनुहुन्छ? विदेश जाने रेट अझ बढिरहेछ भनेपछि देश त टाट उल्टिसक्यो, देशको ढुकुटीमा छैन पैसा, खजाना छैन।
मान्छे भोका नाङ्गाहरूले फेरि नयाँ विद्रोह गर्नुपर्ने अवस्था आयो।
अरे विकल्प छ, विकल्प छ। यो देश त हाम्रो हो नि, यिनको होइन नि। यी त हामीले नोकर बनाएर पठायो नि, हाम्रो सेवा गर भनेर। सर्भेन्ट अफ पिपुल हुन् यिनीहरूले, थोरै मालिक सोध्छन्। गाडीमा चढे होलान्, आजकल गाडी साधारण मान्छेले पनि चढ्छन्, राम्रो महलमा सुते होलान्। जनता कुन अवस्थामा छन्? जनतालाई खाना नाना छानाको समस्या छ। यिनीहरू डिजिटल युगको कुरा गरिरहेका छन्। डिजिटल टेक्नोलोजी इन्फर्मेसनले मात्रै पेट भरिन्छ। तपाईँको यो गाई बाँध्ने होइन, टाई बाँध्नेहरूको, धन्दा सेठहरूको पार्टी, दलाल बिचौलियाहरूको पार्टी बनेको बनेन। राज्य खरबौँ नोक्सानीमा छ। इम्याच्योर्ड अल्लारेहरूको भर पर्दाखेरि कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भन्छ क्या। खराब मान्छेको सङ्गत गर्दा खराबै हुन्छ।
मान्छे यिनीहरू विकल्प हुन सक्दैन है अब।
विकल्प, चुत्थो विकल्प पनि हुन सकेनन्।
ए
विकल्प त कुरै पर छाड्नुहोस्।
ए ए रवि बालेन यो राष्ट्रिय राजनीतिमा अब नेपालको समृद्धिको लागि विकल्प हुन सक्दैन।
अब यहाँनिर विडम्बना हो, विकल्प होइन।
ए
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशद्रोही पार्टी हो। रवि र बालेन भनेको राजनीतिक कलाकार, जनता झुक्क्याउन सिपालु र देशलाई भड्कारोमा जाग्ने खलनायक हुन्।
यहाँनिर अब पुण्य सर, अब हर्क साम्पाङको विषयमा तपाईँले अलिकति उहाँले बुद्धि पुर्याउनुपर्छ भन्नाले उहाँले पनि अलिकति सजग र सचेत भएर कदमहरू चालिराख्नुपर्छ भनिराख्दाखेरि अहिले जस्तो सीके राउतको विषयमा तपाईँले आफ्ना कुराहरू पनि राख्दै आउनु भएको छ, म अलिकति यसलाई फेरि जोड दिन्छु, किनभने अलिकति होइन सम्भावना बोकेको पार्टीको विषयमा तपाईँले राम्रै सुझाव सल्लाह दिँदै आउनु भएको छ।
पर्छ।
हर्क साम्पाङकै विषयमा चाहिँ जस्तो हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी, कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतका पार्टीहरूसँग एकता गर्ने भनेर डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले चाहिँ अहिले कार्यदलै गठन गरेको अवस्था छ। के छ सीके राउतसँग हर्क साम्पाङहरू मिल्नु कतिको उपयुक्त हुन्छ पुण्य सर?
अब पार्टी बनाउने भत्काउने रोग लागेको, पुरानै रोग लागेको, घरि मसाल भए, घरि एकता केन्द्र भए, घरि संयुक्त जनमोर्चा हुँदै माओवादी भए, घरि अर्को नयाँ शक्ति भए, घरि फोरम भए, अहिले फेरि प्रलोपा, अब भोलि के हुने हुन्, त्यस्ता अनेक ढङ्गले पार्टी तोडफोड गर्ने पुरानै रोग लागेका बाबुराम भट्टराईवाला प्रलोपा जो डाइनोसर जस्तो पतन भइसक्यो, त्यसको विषयमा मलाई भन्नु केही छैन। त्यो जाओस्, उनको चिन्तन पनि सीके राउतसँग मिल्छ।
हो।
अब कुलमानजी त पदीय मिलान राम्रो हो भने जता पनि हाम फाल्नुहुन्छ। हिजो रासोपा पनि उहाँ पदकै लागि जानुभएको थियो, प्रधानमन्त्रीको उदारो आश्वासन पनि पाउनु भएन, सहअध्यक्ष पाउनु भएन, विचार सिचारको हिसाब किताब थिएन। त्यो कुरो नमिलेपछि उहाँ फिर्ती सवारी हुनुभयो र आफ्नै पार्टी चलाइरहनु भएको छ। उहाँ पनि अब सीके राउतसँग उही पदसद मिल्यो आदि इत्यादि भने विचार सिचार हेर्नुहुन्न होला, त्यता हाम फाल्नुहुन्छ होला। अब मलाई चिन्ता र सरोकार भने हर्क साम्पाङजीको हो। हर्क साम्पाङजी भनेको, हर्क साम्पाङजीको तुलना गाउँमा गुराँस चाहिँ हुर्किरहेकी ती कुमारी, ती भर्जिन, ती सुशील कन्यासँग हुन्छ, जसलाई बिटुल्याउन धनी बाउका बिग्रेका छोराहरूले लाखौँ करोडौँ खर्च गर्न सक्छन्।
हजुर।
त्यति गर्दा पनि तिनको कौमार्य भङ्ग गर्न सकेनन्, ओछ्यानमा तान्न सकेनन् भने बदनामीको किस्सा सुरु गर्छन्। ल हेर फलानी त रोमान्समा हिँडेकी छे भनेर बदनाम गर्छन्। अहिले हर्क साम्पाङ त्यही कुमारी केटी जस्तै छन्, त्यही कुमारी सुन्दरी जस्तै छन्, जसलाई बिटुल्याउन अब सीके राउत नामक एउटा घातक अस्त्र प्रयोग हुँदैछ।
हो। ओहो।
योभन्दा ठुलो कन्सपिरेसी थ्योरी केही हुन्छ? यहाँनिर एउटा छन् देश बनाउनु पर्छ, देश बलियो बनाउनु पर्छ, तराई मधेस नेपालको हिस्सा हो भन्ने। अर्को तत्त्व छन् unrepresentative nations and peoples organisation UNPO कथित मध्य देशको रूपमा मधेस दर्ता गरेर बोस्निया हर्जगोभिना र कोसोभो जस्तै टुक्र्याउन लालायित भएको सीके राउत। सीके राउतसँग न उहाँको विचार मिल्छ, न चिन्तन मिल्छ, न दृष्टिकोण मिल्छ।
हो।
सीके राउतसँग सङ्गत गर्नु भनेको एउटा कुरो म तपाईँलाई भन्छु, ज्यापाल सार्पले भन्थे कि एक बोरा आलुभित्र, सद्य आलुभित्र एउटा कुहिएको आलुले सारा आलु बिगार्छ।
ए अँ हजुर हजुर।
अस्तित्ववादी दार्शनिक ज्यापाल सार्पले भनेका छन्। तपाईँलाई एउटा कुरो भन्छु, दाउद इब्राहिमसँग कुनै पिएचडी होल्डरले सङ्गत गर्यो भने उसलाई विद्वान बनाउन सकिँदैन, तर दाउदले चाहिँ तपाईँलाई डन बनाउन सक्छ।
ए हो।
भने जस्तै खराबहरूले व्यक्तिलाई खराब बनाउँछन्, असलले असल बनाउँछन्।
हो
त्यो भएको हुनाले हर्क साम्पाङ जस्तो निर्धाग बेदाग अत्यन्तै राम्रो देशभक्त व्यक्तित्वको छवि बिटुल्याइदिन सकेसम्म भौतिक रूपमै आफूपट्टि तानेर अस्तित्व खराब गर्न, धराशायी बनाउन हो।
हो हो हो। ए भन्नाले दुई परस्पर विरोधीहरू जस्तो भन्नाले एकअर्काको अपोजिट जस्तो भयो उहाँ त। कहाँको देशभक्त, कहाँको देशद्रोही होइन, कहाँको देशघाती, कहाँको देशभक्त।
अहिले हेर्नु, एक त डिप स्टेटको इसारामा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी घन्टे र खरानी ग्याङहरू हर्क साम्पाङलाई हुँदै नभएको कुरामा आक्षेप लगाएर चन्दाको धन्दा गर्ने क्युआर पार्टी भन्दै जातिवादी पार्टी भन्दै बदनाम गरिरहेका छन्। अर्कोतिर केही व्यक्ति सुनियोजित रूपमा घुसपैठ गराएर यस्तै सीके राउतसँग गला जोडौँ, फलाना बाबुरामसँग कार्यगत एकता गरौँ भन्दै गलत गलत मान्छेको ठेगानामा पुर्याउने सम्भावना बढिरहेको छ।
मान्छे कुनै पनि हालतमा हर्क साम्पाङ सीके राउत जस्तो देशद्रोही व्यक्तिसँग मिल्नु हुँदैन।
हुँदैन, हुँदैन हो। जय नेपाल कहिल्यै नभन्ने, जय मातृभूमि नेपाल नभन्ने, जय मधेस भन्ने, मधेसको पहिलो राष्ट्रपति हुने सपना पालेको र देशभक्त
हो हो। नेपालले चाहिँ मधेसलाई चाहिँ 2 लाखमा किनेको भन्ने हावा गफ गर्ने होइन, अन्ठ सन्ठ कुरा गर्ने।
हो। हेर्नुहोस्, आजसम्म मैले नक्कली जड्याको ट्याग भिर्नुको एउटा कारण चाहिँ विगतमा म एउटा जड्या मान्छेसँग धेरैचोटि जाँड भट्टीमा दुध खान गएर पनि हो, दुध पनि पाइन्थ्यो तर जाँड भट्टीमा छिर्नु पर्थ्यो।
ए
त्यो भएको हुनाले मलाई नक्कली जड्या सुरुदेखि बनाए भने असल मान्छेलाई पनि बिटुल्याउन केही आइतबार कोर्नु पर्दैन। हर्क साम्पाङज्यूले यसमा गर्ने कुरा एउटै हो, नो thanks. वार्ता कमिटी बनाएर छ सीके राउतले, उज्यालो नेपाल, प्रलोपा हो,
ए भनेपछि वार्ता कमिटी अब सीके राउतले बनाइसकेका छन्, कार्यदलले बैठकमा बोलायो भने चिया खानै फर्किने, केही नबोल्ने।
त्यही हो। र पत्रकार मित्र एमके चामलिङजीको स्ट्याटस हेरे पनि हर्क साम्पाङजीमा सबै कुरा छर्लङ्ग हुन्छ, उहाँले पनि बुझ्नु भएको छ, सम्भवतः यसमा रियाक्सन दिनुभएको छैन। म यति कुरो भन्छु कि कसैले यदि सीके राउतसँग मिल्नुपर्छ भनेर त्यो पार्टीमा भन्छ भने त्यो पार्टीको गद्दार हो, त्यसले यो पार्टी डुबाउँदैछ भनेर बुझ्नु।
ए
अर्कोतिर यो थुतुनो र कुन्नी के जाति जोगाउनु है भन्थे कि उहिले।
मु डटत्तो नो होइन?
अब यहाँ के भयो भने तपाईँलाई म अलिकति उदाहरण फिल्मी नै दिन्छु।
हो
बलिउडमा कुमार सानु र उदितलाई असुरक्षित बनाएर एउटा पात्र उदय भएको अभिजित।
हो
तर अभिजितले के गल्ती गरिदिए भने उनी फिल्म निर्माता र क्यासेट कम्पनीका मालिकसँग जुझ्न थाले।
हो
उनले कुरा त ठिकै उठाएको तर गलत तरिकाले, नन डिप्लोमेटिक तरिकाले उनी मस्कुलर भएर आए।
हो
अब कुरा के हुन्छ भने मेरो भिडियो युट्युबले खिचेन भने मैले आफ्नो टिकटक वा आफ्नो सञ्जालमा हालेर त ख्याति कमाउँदिनँ नि, मलाई माध्यम त चाहियो नि।
हो
जब क्यासेट कम्पनीवाला र फिल्मवालाले मौका दिएनन् भने जतिसुकै महान गायक पनि तुइन्छ नि।
हो
अभिजित रोल नम्बर 3 हुँदै 4मा सोनु निगम पछिको अङ्कमा बस्नुको कारण नम्बर 1मा विवाद छ कुमार सानु, 90को दशकको कुमार सानु या उदित, नम्बर 1 र 2मा उदित र कुमार सानु, नम्बर 3मा अनु के अरे सोनु निगम र नम्बर 4मा अभिजित।
हो हो हो
जबकि अभिजितले बुद्धि पुऱ्याएको भए नम्बर 1 पनि हुन सक्थे।
हो।
अहिले हर्क साम्पाङज्यूको पार्टीमा मैले भनिरहेको छु, उहाँ किम बन्नु पर्यो, अलिकति डिक्टेट गर्नु पर्यो। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किमको अनुमति बिना भनिन्छ त्यहाँ हावाले पात पनि हल्लाउँदैन,
होइन, धेरै आन्तरिक लोकतन्त्र भन्दै छाडा छोड्दा पनि झन् पार्टीभित्र बारबैला आउँछ होइन, पार्टीभित्र अनुशासन र कटिबद्ध हुने जमात कमजोर हुन्छ।
अराजकता हुन्छ, नयाँ गुट नयाँ शक्ति केन्द्र बन्छ। के हुन्छ भने नि, मलाई 20वटा क्यामेराले खिचेपछि मलाई भ्रम हुन्छ कि म ठुलो मान्छे हुँ भन्ने। अनि टेलिभिजनमा गयो, मिडिया हाउसमा गयो, साउजी कहाँ भोज खायो, 20 जनाले 20 कुरा सुनाउँछ, बक्यो, अनि आफ्नो सर्वोच्च नेताभन्दा आफू ठुलो भएको अनुभूति गरौँ, म पनि के कम भन्यो, प्यारल शक्ति केन्द्र स्थापित गरौँ, विभिन्न मान्छेको भोजन खायो, त्यसपछि त्यो बिग्रिँदै जान्छ र पार्टी पनि धमिरा लाग्छ। केन्द्रीकृत कमान्ड गर्नु पर्यो। प्रवक्ता सिस्टम छ, अध्यक्ष र प्रवक्तामा वान डोर सिस्टममा लानु पर्यो पार्टी। र इन्टरभ्यू दिन नपाइने होइन, विचार दिन नपाइने होइन, तर अध्यक्षलाई अनुमति लिएर दिने, बोल्ने लेख्ने कुरामा त्यो कुरोमा स्ट्रिक्टली गएन भने आज म देख्दैछु केही सांसदहरू, केही नेताहरूले जथाभावी बोलिरहेका छन्। उनीहरूले भले कतिपय कुरा इन्टेन्सनली ठिक उठाए होलान्, तर ठिक गलत ठाउँमा र गलत सन्दर्भमा उठाएर त्यो भिडियोको मिसयुज हुँदैछ। जस्तो एउटा भिडियो तपाईँले हेर्नुभयो होला, तपाईँले हेर्नु भएको छ ध्रुव राईजीको, म उहाँको फेरि प्रशंसक हुँ, उहाँ राम्रो मान्छे हो।
होइन, म उसै परे म पनि प्रधानमन्त्री हुन सक्छु भन्दै हुनुहुन्थ्यो उहाँले, होइन? त्यही भन्नु खोज्नुभयो तपाईँ?
त्यो भन्नुभयो, त्यो भने त हर्क साम्पाङजी हाम्रो सर्वसम्मत प्रधानमन्त्री हो भन्ने कुरालाई उहाँले इग्नोर गरे होइन होला, तर
बाँदरको समस्या समाधान गर्यो भने म प्रधानमन्त्री हुन पनि सक्छु।
भाव त्यस्तो बुझियो नि त। त्यहाँ कमसेकम 5-10 वर्ष अरूले प्रधानमन्त्रीको सपना देख्नु पनि अपराध सरह मान्नु।
ए, प्रधानमन्त्रीको प पनि उच्चारण गर्नु हुँदैन अहिले उहाँहरूले,
त्यहाँ हर्क साम्पाङ प्रधानमन्त्री नभइकन म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर I have a dream टाइपले मार्टिन लुथर किङ शैलीमा सपना देख्ने उहाँ हो। हर्क साम्पाङ भन्दा पहिला म प्रधानमन्त्री हुन्छु भनेर कसैले सपना देख्छ भने त्यो पार्टीको विरोधी र त्यो अपराध पनि हो।
त्यो दिवा सपना हो।
त्यसकारण
तर यसरी तपाईँले पार्टी अध्यक्ष हर्क साम्पाङको अनुमति बिना कसैले नबोल्नु भनिराख्दा फेरि निरङ्कुश भयो भनेर फेरि अर्को विद्रोह हुन सक्ला फेरि।
त्यो निरङ्कुशता होइन, अनुशासन हो। अनुशासन र निरङ्कुशताको बिचमा धेरै फरक हुन्छ है।
हो
तपाईँलाई एउटा म ऊ पनि देखाउँछु भिडियो, ध्रुव राईजीले बोलेको होइन, यहाँ सुन्नुहोस् त।
हो।
जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ, आदिवासी जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ। यी क्षेत्री बाहुनहरू चाहिँ सबै डरसेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा छ। मैले आफूले प्रत्यक्ष अनुभूत गरेँ। बन्दुक बोक्दैन उनीहरू। ल ल, मेरो गाउँपालिकामा हिजो मैले हेर्दाखेरि।
र यसले के यो भन्न खोजेको के होला त? ल एकछिनको लागि ध्रुव राईजी नरिसाउनुहोस् है, तपाईँलाई बाहुन क्षेत्रीले पनि माफ गर्नुहोला, सबैले भोट हालेको छ। तपाईँहरूको पार्टी जातीय पार्टी होइन, समावेशी पार्टी हो। टेक्निकली तपाईँहरूको पार्टीको अध्यक्ष मूलवासी हुनुहुन्छ, तर हामी सबै नेपाली हौँ।
हो हो।
तपाईँले नेपालीत्वको भावनाबाट हेर्नु पर्यो। अब तपाईँको यही भिडियोको आधारमा हर्क साम्पाङको पार्टीलाई जातीय पार्टी भनिदिन्छन्। हिजो आरएन राईजीले बोलेका कुराको भिडियो कुदाएर आज त्यो भनिरहेछन्। थपमा यो मौका प्राप्त भयो कि भएन। अर्को कुरो, बन्दुक बोक्ने कुरा आफैमा हिंसात्मक हो। के बोल्दा के हुन्छ, के प्रभाव पर्छ, यसले पार्टीलाई नाफा दिलाउँछ, पार्टीलाई लोकप्रिय बनाएर फैलिन मद्दत गर्छ कि खुम्चाउँछ, एकचोटि सोच्नु पर्यो। दोस्रो कुरो, प्रधानमन्त्री हुन म योग्य छु भन्ने कुरा मनमै राख्नुहोस्। अहिले कमसेकम हर्क साम्पाङजीले म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनिरहनु भएको छ। उहाँको मौकालाई ओभरल्याप कसैले गर्छु भन्नु पनि त्यो अहिले अपराधको तहमा गनिन्छ। यसले के गरिदियो भने अब यो अहिले यही भिडियो कुदाएर यो पार्टी जातीय रहेछ, यिनीहरूको स्कुलिङ यही रहेछ, बाहुन छेत्री त बिचरा त्यहाँ दोस्रो दर्जाका नागरिक हुन् भन्ने छ। फेरि आम रूपमा चाहिँ बहादुरीको परिचय के हो? बन्दुक बोक्नु हो कि अथवा के हो, कुन अर्थमा भन्या हो होइन? तपाईँको अब त्यो नेपाली ब्रोले श्रीमतीलाई छप्कायो, ऊ छेत्री होला के ऊ बहादुर हो त? मलाई भन्नुहोस् तपाईँ। अपराध त बाहुनहरूले पनि गरेका छन् होइन, क्रूर हिंसा पनि गरेका छन्, लडेका पनि छन्, ग्याङ फाइट पनि गरेका छन्। तपाईँलाई म भन्छु, जनजातिका छोराहरू पनि हिंसाबाट टाढा छन्, झगडा गर्दैनन्। हामी आफूलाई पहिला जनजाति र बाहुन छेत्रीभन्दा माथि नेपाली सोच्नु पर्यो, नेपाली बनेर हेर्नु पर्यो हो। त्यसपछि चाहिँ हामी के हौँ त, हाम्रो आइडेन्टिटीको कुरो त्यसपछि आउँछ, पहिला राष्ट्रियताको कुरा आउँछ। We are all Nepalese पिपुलमा समेटिनु पर्यो हो।
ठिक छ पुण्य सर, अब जाँदा अन्त्यमा जस्तो
यसपछि हर्क साम्पाङबाट सिक्नु पर्यो। हेर्नुहोस्, ठिक विपरीत हर्क साम्पाङले पान्थर गएर के भाषण गर्नुभयो?
हो
हामी यहाँ कोही बाहुन होलाौँ, कोही छेत्री होलाौँ, कोही राई होलाौँ, कोही लिम्बू, तामाङ, गुरुङ, मगर सबै होला, तर हामी पहिला नेपाली हौँ भन्नुभयो।
ध्रुव राईले त्यसो भए हर्क साम्पाङबाट सिक्नु पर्यो होइन?
एकदमै सिक्नु
अब अन्त्यमा जाँदा जाँदै दार्चुलाको काठे दुम्लिङमा पुल अब हर्क साम्पाङले जो अगाडि बनाउने अभियान चाल्नु भएको थियो 2-3 महिना अगाडि, अहिले धमाधम अहिले त्यहाँ लगभग आधा उधी काम भइसकेको छ पुण्य सर।
पर्यो।
अब कतिपय अलिकति त हिँड्न पनि मिल्ने भइसकेको छ, वारपार सबै लट्ठा तानिसकिएको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब अहिलेको स्थितिमा हेर्दाखेरि बहुत राम्रो काम भयो। राष्ट्रले उठाउनु पर्ने बेडा हर्क साम्पाङजीले उठाउनु भयो। वाह क्या बात हर्क साम्पाङजी, तपाईँ बडो मानवतावादी हुनुहुँदो रहेछ, स्याबास, 31 तोपको सलामी छ। अब त्यहाँ भीम उपाध्यायजी एकचोटि टेलिस्कोप लगाएर हेर्ने कि कति राम्रो काम भएछ, वारपार गर्ने कि यो कुनै पप्पु कन्स्ट्रक्सनले बनाएको कच्चा पुल होइन।
उहाँ पनि पुल चढ्ने कि एकचोटि वारपार गर्ने कि? त्यहाँका यो साना साना नानीहरू खुसी हुँदै नाचिरहेको देखाएको थिएँ मैले भिडियो।
बहुत राम्रो, बहुत बढिया, एकदम बधाई छ, शुभकामना।
हस्, महत्त्वपूर्ण सम्पर्क, धन्यवाद पुण्य सर।
Thank you, thank you.